नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
संघीयतामाथि आँच ल्याउने प्रयत्न भइरहेको प्रधानमन्त्री दाहालको भनाई, जनतामा सकारात्मक परिवर्तनको महसुस नहुँदासम्म संघीय व्यवस्थाको औचित्य पुष्टि हुन नसक्ने धारणा।
सबै पार्टीहरुलाई एकै ठाउँ राखेर हेर्न नहुने एमाले अध्यक्ष केपी ओलीको भनाई। सबै नेताहरूलाई आरोप र आशंका दृष्टिले हेर्दा समाज ठिक ठाउँमा जान नसक्ने जिकिर।
वर्तमान सरकार सच्चिन नसके प्रधानमन्त्रीले पद छाड्नुपर्ने कांग्रेस नेता कोइरालाको धारणा, प्रधानमन्त्रीबाट जातीय राज्यको वकालत गर्नु गैरजिम्मेवार भएको भनाई।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले दिए पदबाट राजीनामा, नयाँ सरकार बनाउन दलहरूको आफ्नै दावी।
र एसियाली खेलकुदको करातेमा नेपाललाई ऐतिहासिक सफलता, एरिका गुरुङले जितिन् रजत पदक, यो सँगै नेपालको खातामा 2 पदक। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाउने प्रयत्न भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा स्थानीय सरकार अपेक्षा र अवस्था नामक पुस्तक लोकार्पण गर्दै प्रधानमन्त्री दाहालले सिंहदरबारको अधिकार घर गाउँमा पुर्याउने उद्देश्यका साथ संघीय लोकतान्त्रिक व्यवस्था आए पनि त्यसमा प्रश्न उठाउने प्रयत्न भइरहेको बताउनु भएको हो। स्थानीय सरकारलाई थप जनमुखी बनाएर व्यवहारबाट संघीयतामाथिको प्रतिक्रान्तिकारी सोच पराजित गर्न जरुरी रहेको उहाँको भनाइ छ। राज्यमाथि जनताको नियन्त्रण र निगरानी तथा हस्तक्षेप बढाउन सके संघीय लोकतान्त्रिक व्यवस्था बलियो हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले संघीयता सम्बन्धी संविधानमा उल्लेख व्यवस्था पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा विभिन्न आशंका पैदा हुने अवस्था आएको जिकिर गर्नुभयो। लामो सङ्घर्षपछि प्राप्त उपलब्धिलाई जनताको हितमा इमान्दारीका साथ लागू गरेको छ कि छैन भनेर समीक्षा गर्ने बेला आएको उहाँले बताउनुभयो।
केही सीमित वर्गका सीमित व्यक्तिहरूको हातमा सम्पूर्ण अधिकार कैद हुने जो अवस्था थियो, त्यो अवस्थाबाट लाखौं लाख जनता पनि राज्यको मामिलामा, सत्ताको मामिलामा, व्यवस्थापनको मामिलामा जनताको सहभागिता होस्। त्यसो भयो भने जनप्रतिनिधिहरू पनि जनताकै नियन्त्रण, निगरानी र हस्तक्षेपमा बसिराखेका हुन्छन्। त्यहाँ सुशासनको त्यति धेरै प्रत्याभूति हुँदै जान्छ भन्ने सपना हो। तर अहिले कता कता मानिसहरूले यो विषयलाई त्यसको जुन मूल मर्म, संविधानको मर्म र भावना र हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा भन्दै गर्दा र स्थानीय सरकारलाई सरकारकै हैसियतमा तिनटै अधिकारहरू, न्यायपालिकासँग सम्बन्धित अधिकारहरू, व्यवस्थापकीय अधिकारहरू र यी तिनटै अधिकार कार्यपालिकासँग सम्बन्धित अधिकारहरू दिँदै गर्दा जे सोचेको हो त्यो जस्ताको तस्तै कार्यान्वयन हुन सकेको छैन।
उहाँले जनतामा सकारात्मक परिवर्तनको महसुस नहुँदासम्म संघीय व्यवस्थाको औचित्य पुष्टि हुन नसक्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सबै पार्टीहरूलाई एकै ठाउँमा राखेर हेर्न नहुने बताउनु भएको छ। एमाले सम्पर्क समन्वय कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले धेरै पार्टीहरूलाई एकै ठाउँमा राखेर हेर्न नहुने र राम्रालाई राम्रो र नराम्रालाई नराम्रो भन्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले सबै नेताहरूलाई आरोप र आशंकाका दृष्टिले हेर्दा समाज ठिक ठाउँमा जान नसक्ने बताउनुभयो। ओलीले चाडपर्वलाई भ्रमबाट दूर गर्ने, चेतनाको प्रकाश पुर्याउने माध्यमको रूपमा लिनुपर्ने धारणा पनि राख्नुभयो।
हामीले यति बेला पनि भ्रमको तुवालो हटाउने कसरी, सत्यको दियो फेरि जलाउने कसरी, नपुगेका ठाउँमा प्रकाश पुर्याउने कसरी, चेतनाको प्रकाश कसरी पुर्याउने, असङ्गठित मान्छेहरूलाई सङ्गठित गर्ने कसरी? अल्मलिएकालाई बाटो देखाउने कसरी? यी चाडहरू हामी बत्तीको चाड भन्छौँ। बत्तीको चाडलाई हामीले खालि दियो, बत्ती, बिजुली, झिलिमिली मात्रैको होइन, चेतनाको पनि दियो जगाउने खालको चाडको रूपमा परिणत गर्न थोरै भए पनि योगदान गरौँ।
चाडपर्वको समयलाई व्यक्तिगत ज्ञान बढाउनका लागि उपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार सच्चिन नसके प्रधानमन्त्रीले पद छाड्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस शहीद लखन काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा कोइरालाले सरकारकै कारण अहिले देश ठिक ठाउँमा नरहेको भन्दै वर्तमान सरकार सच्चिन नसके प्रधानमन्त्रीले पद छाड्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले कांग्रेसले मात्रै मुलुकमा देखिएका अराजकताहरूलाई समाप्त गर्न सक्ने दावी गर्नुभयो। देशको प्रधानमन्त्री भएकै व्यक्तिले जातीय राज्यका लागि 2 लाख मान्छे सडकमा उतार्छु भन्नु उचित नरहेको उहाँले बताउनुभयो। उहाँले देशको प्रधानमन्त्रीले 84को चुनावमा माओवादीलाई जिताए जातीय राज्य दिन्छु भन्नु समेत तर्कसंगत नरहेको धारणा राख्नुभयो। नेपाल कुनै पनि जाति विशेष नभएकाले प्रधानमन्त्रीको हैसियतमा बसेका मान्छेबाट जातीय राज्यको वकालत गर्नु गैरजिम्मेवार अभिव्यक्ति भएको उहाँले बताउनुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पदबाट राजीनामा दिनुभएको छ। शनिबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री कार्कीले राजीनामा दिने घोषणा गर्नुभएको हो। कार्कीले विश्वासको मत दिने प्रयोजनका लागि बोलाइएको बैठकमा राजीनामा दिने घोषणा गरेपछि बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार संविधानको धारा 168(3) टेकेर कार्की मुख्यमन्त्री बन्नुभएको थियो। संविधान अनुसार 30 दिनभित्र विश्वासको मत दिनुपर्ने बाध्यता अनुसार शनिबार विश्वासको मत नआउने भएपछि उहाँले राजीनामा दिनुभएको हो। बैठकमा राजीनामाको घोषणा गर्दै कार्कीले प्रदेशलाई मध्यावधिमा जान नदिन एमाले जस्तोसुकै त्याग गर्दै अघि बढ्न तयार रहेको बताउनु भएको हो।
छलफल गर्न तयार छौँ। तपाईँहरू सबैले निष्कर्ष निकाल्नुभयो, नेकपा एमाले प्रतिपक्षको लागि तयार होस्, हामी सबै सत्ता सम्हालेर सही सलामत जान्छौँ भन्नुहुन्छ भने हामी आजकै मितिबाट सधैँभरि प्रतिपक्ष बस्ने घोषणा पनि गरिदिन सक्छौँ।
त्यसअघि शनिबार नै बसेको एमाले संसदीय दलको बैठकले राजीनामा दिने निर्णय गरेको थियो। कार्कीको राजीनामासँगै संविधानको धारा 168(5) अनुसार प्रदेशसभाका कुनै सदस्यको नेतृत्वमा सरकार गठनको बाटो खुल्ला भएको छ। नेकपा एमालेको प्रदेश अधिवेशन चलिरहँदा अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेल निकट नेताहरू कमजोर देखिएका छन् भने उपाध्यक्ष विष्णु पौडेलले समर्थन गरेका नेताहरू बलियो बन्दै गएका छन्। अहिलेसम्म 5 मध्ये 3 प्रदेशको नेतृत्वमा अध्यक्ष र महासचिव पोखरेलले समर्थन गरेका नेताहरू पराजित भएका छन्। पार्टीभित्र अध्यक्ष ओली कमजोर बन्दै जाँदा पूर्व उपाध्यक्ष विद्या भण्डारी बलियो बन्दै गएको विश्लेषण हुने गरेको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दरिलो साथ पाए पनि महासचिव शङ्कर पोखरेल पार्टीभित्र भने कमजोर बन्दै गएको प्रदेश अधिवेशनले पुष्टि गरेको छ। अध्यक्ष ओलीपछि पार्टीको नेतृत्व सम्हाल्ने आकलन गरिएका महासचिव पोखरेलमाथि प्रदेश अधिवेशन चलिरहँदा उपाध्यक्ष विष्णु पौडेल हावी भएका छन्। शनिबारसम्म सम्पन्न एमाले प्रदेश अधिवेशनमध्ये लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशमा उपाध्यक्ष पौडेल समर्पित उपाध्यक्ष विजयी भएका छन्। यस्तै बागमती र कोशी प्रदेशमा मात्रै पोखरेलले समर्थन गरेका उम्मेद्वार विजयी भएका छन्। अध्यक्ष ओलीले सर्वसहमतिमा नेतृत्व चयन गर्न निर्देशन दिए पनि उपाध्यक्ष र महासचिवले प्यानल बनाएर आफ्ना उम्मेद्वार उठाएपछि एमाले भित्र गुटबन्दी सुरु भएको चर्चा सुरु भएको छ।
एमालेलाई कमजोर बनाउनको निम्ति जे अनेकन खालका चिजहरू प्रयोग भएको छन् हो त्यस्तै यो चिज पनि प्रयोग भएको हो। एकभन्दा बेसी प्रतिनिधि के अरे इच्छुक भएपछि हामीले प्रतिस्पर्धामा लैदियौँ। न कोही उम्मेदवारलाई शङ्कर पोखरेलले त होस् है भन्नुभएको छ, न विष्णु पौडेलले भन्नुभएको छ। अनायकमा उहाँहरूलाई मुछेर नचाहिने खालको भ्रमपूर्ण प्रचार गरिएको कुरा हो। अब इच्छुक भएपछि त आफ्नो टिम बनाउनु त गर्ने भयो नि त, आफू जित्नको निम्ति को कोलाई आफूसँग लिएर गएर जितिन्छ भन्ने हिसाब किताबका साथ टिम निर्माण हुने कुरा त त्यो स्वाभाविक कुरा हो नि।
पार्टीको 9औं महाधिवेशनमा उपमहासचिवमा पराजित शङ्कर पोखरेललाई 10औं महाधिवेशनमा अध्यक्ष ओलीले महासचिव बनाइदिए। ओलीले पोखरेललाई टिके महासचिव बनाएर आफ्नो उत्तराधिकारीको रूपमा प्रस्तुत गर्न खोजे पनि तल्लो तहका नेता कार्यकर्ताले भने पोखरेलको कार्यशैली र नेतृत्वलाई अस्वीकार गरेको प्रदेश अधिवेशनले संकेत गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको मौन समर्थनमा शङ्कर पोखरेलले खुला रूपमा गुट निर्माण गर्न खोजे पनि उनीहरूमाथि उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ हाबी हुँदा नेतृत्वमाथि समेत प्रश्न उठ्न थालेको छ।
अहिले तत्काल कसैले अध्यक्ष ओलीको विकल्प खोजेको छ भन्ने त मैले देखेको पनि छैन, त्यस्तो सम्भावना म देख्दा पनि देख्दिनँ। पार्टीभित्र ठुलो पार्टी हो, आकाङ्क्षाहरू धेरै छन्। यो पार्टीको निर्माणमा लागेर जिन्दगी नै बिताएका कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। सबैले एकैचोटि भनेको ठाउँमा भनेको पोस्टमा पाउन गाह्रो हुन्छ र आकाङ्क्षी धेरै भएपछि त्यसलाई टुङ्ग्याउने प्रक्रिया भनेको लोकतान्त्रिक प्रक्रिया नै हो अथवा निर्वाचन नै हो। त्यही ढङ्गले निर्वाचन हुँदै अधिवेशनहरू भइरहेछ। अब त्यो कार्यकर्ताले छानेका छन्, जो जितेर आएको छ, एमाले नै जितेर आएको छ, उनीहरूले जितेर आएकाहरूले सबैलाई आफ्नो प्रदेशभित्र सबैलाई समेटेर पार्टीलाई बलियो बनाउने हो, त्यो काम गरि नै हाल्नुहुन्छ।
एमाले 2080 साललाई निर्वाचन वर्षका रूपमा मनाउँदैछ। प्रदेश अधिवेशन सकिए लगत्तै एमाले जिल्ला र पालिका तहको अधिवेशन गर्दैछ। अध्यक्ष ओली र महासचिव पोखरेलले प्रदेश अधिवेशनमा आफू अनुकूलको नेतृत्व चयन गरेर जिल्ला र प्रदेश तहमा पनि आफू अनुकूलको नेतृत्व चयन गर्न चाहेका थिए। तर प्रदेश अधिवेशनमा उपाध्यक्ष पौडेल निकट नेताहरूले बाजी मार्दा अब यसको प्रभाव जिल्ला र पालिका तहमा पनि पर्ने देखिएको छ। पार्टीभित्र ओली र पोखरेल कमजोर बन्दा पूर्व उपाध्यक्ष विद्या भण्डारी बलियो बन्दै गएको विश्लेषण हुने गरेको छ। बेला बेला उपाध्यक्ष विष्णु पौडेलले पूर्व उपाध्यक्ष भण्डारीलाई भेट्ने गरेका समाचारले उनी एमालेमा फर्कन खोजेको चर्चा हुने गरेका बेला प्रदेश अधिवेशनमा भण्डारी निकट उम्मेद्वार विजयी हुँदा उनी एमालेमा फर्कन खोजेको भन्नेहरूलाई थप बल पुर्याइदिएको छ। यद्यपि कानुनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा सक्रिय हुन रोक नलगाए पनि उनी खुला राजनीतिमा नफर्कने एमाले नेताहरूको दावी छ।
विद्या भण्डारीले अहिलेसम्म म राजनीति फिल्डमा आउँछु भनेर काहीँ भन्नुभएको छ? अनि जब विद्या भण्डारीले त्यो कुरो भनिरहनु भएको छैन भने कि त उहाँले भनिसकेपछि यो विषय बहसको विषय बन्ला या केही कुरा होला, होइन, त्यसको क्रिया होला, प्रतिक्रिया होला, आउनुहुन्छ कि हुँदैन भन्ने पनि होला, आउँदा के फरक पर्छ भन्ने होला, संविधान र कानुनले कहाँ रोकेको छ र त्यो कुरा गर्ने भन्ने पनि होला। तर आजका दिनसम्म विद्या भण्डारीले कुनै ठाउँमा पनि बसेर त्यो कुरा बोलेको मलाई थाहा छैन।
एमाले नेताहरूले निर्वाचनमा भएको आन्तरिक प्रतिस्पर्धालाई गुटबन्दीका रूपमा हेर्न नहुने तर्क गर्छन्। निर्वाचनमा बनेका समूह निर्वाचनसम्म मात्रै भएको र निर्वाचन सकिए लगत्तै अहिले बनेका समूह पनि सकिने उनीहरूको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी पार्टीले आगामी माघमा हुने राष्ट्रिय महाधिवेशनलाई लक्षित गर्दै मेची महाकाली अभियान सुरु गरेको छ। पार्टीमा देखिएको समस्यालाई हल गर्ने, संगठन विस्तार गर्ने र आगामी 2084 को चुनावमा राष्ट्रिय पार्टी बन्ने उद्देश्यसहित पार्टीले संगठन विस्तार अभियान सञ्चालन गरेको छ। यो अभियान मार्फत पार्टीले मुलुकमा देखा परेका बेरोजगारी, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा देखिएको समस्यालाई समेत आफ्नो एजेन्डामा समेटेर अघि बढेको छ। यद्यपि पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरूले मूल घर फर्किने अभियान लिइरहेको अवस्थामा एकीकृत समाजवादीको यो अभियानले मात्रै पार्टीको औचित्य पुष्टि नहुने विश्लेषकहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टी यतिबेला नयाँ जोशका साथ पार्टी सुदृढीकरण र संगठन विस्तार अभियानमा लागेको छ। पार्टीले आगामी माघमा हुने 10औं राष्ट्रिय महाधिवेशनलाई लक्षित गर्दै मेची महाकाली जागरण अभियान सुरु गरेको छ। पार्टीमा देखिएको कमी कमजोरीलाई सुधार गर्ने, संगठन विस्तार गर्ने र आगामी 84को चुनावमा राष्ट्रिय पार्टी बन्ने उद्देश्यसहित पार्टीले संगठन विस्तार अभियान सञ्चालन गरेको हो। पार्टीले रोजगारी, समृद्धि र सुशासनको नारासहित आइतबारबाट झापाको काकडभिट्टादेखि समाजवादी जागरण अभियान सुरु गरेको छ।
यो उत्पादन लागतका कारणले गर्दाखेरि त्यसमाथि हाम्रा अन्य नीति नियम, यो मौद्रिक नीतिहरू, ब्याङ्क ब्याज, यो सबै कुराले गर्दाखेरि उद्योग कति छ भन्दा राष्ट्रिय अर्थतन्त्रमा जम्मा जम्मी 6% पनि हाम्रो उद्योगको
यो 7 दिनमा हाम्रो पार्टीमा प्रवेश गर्ने पनि ठुलो लहर चलेको छ। अहिलेसम्म 5000 भन्दा बढी व्यक्तिहरूले प्रवेश गरिसक्नु भएको छ र यही रेसियो अगाडि बढ्दै जाँदा आगामी 8 दिनभित्रमा हामी लगभग 10,000 व्यक्तिहरूलाई पार्टीमा प्रवेश गराउने लक्ष्य राखेका छौँ।
योगदान छैन।
सम्भवतः त्यो पुरा हुनेछ।
त्यसले गर्दा यसलाई प्रतिस्पर्धी बनाउने एउटै मात्रै बाटो, नेपालले उद्योगमा अरूसँग प्रतिस्पर्धी हुने कमसेकम हरेक गाउँपालिकामा नयाँ नयाँ।
हामी रोजगारीका लागि रोजगारीले नै समृद्धिको आधार तयार गर्छ। रोजगारी प्राप्त गर्न कृषि क्षेत्रमा ठुलो क्रान्तिकारी परिवर्तन।
यस अभियान मार्फत पार्टीले मुलुकमा देखिएका विद्यमान समस्याहरूसँग कसरी जुझ्ने र समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने बारे राष्ट्र र जनतामाझ आफ्ना विचारहरू पुर्याउने उद्देश्य लिएको छ। साथै जनस्तर तहमा गएर उनीहरूका सुझाव लिने, विचारलाई सम्बोधन गर्ने र उनीहरूले भोग्दै आएका समस्याहरूलाई हल गर्ने पनि पार्टीको लक्ष्य रहेको छ। कृषि, उद्योग, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, विदेश नीति लगायतका क्षेत्रमा सुधारका योजनाहरू पनि पार्टीले यो अभियान मार्फत अघि सार्ने नेताहरूले बताएका छन्। यो एक महिने अभियान पार्टीका लागि पानी ढलो साबित हुने नेताहरूले विश्वास व्यक्त गरेका छन्।
तपाईले पार्लियामेन्टेरियन हुँदा, सांसद हुँदा यो खबरदारी गर्नुहोस् कि पुराना स्वीकृत कार्यक्रमको सिलिङ लगाउने, रकम रकमान्तर गर्ने र डेडिकेटेड आयोजनामा पैसा खर्च नगर्ने जुन तरिका छ यसका बारेमा पार्लियामेन्टमा जोरदार आवाज उठाउनुहोस्। हामीले योजना बनाएका सबै योजना 5 वर्षपछि कार्यान्वयन, 5 वर्षसम्म कार्यान्वयन हुनेछन्। एकपटक मधेसमा 5 वर्षपछि फर्केर आउँदा हामीले योभन्दा धेरै गुलजार, धेरै राम्रो, धेरै उन्नत, धेरै सुगम अवस्था हामीले भेट्नेछौँ। यही कुराको स्मरण यहाँहरूलाई गराउँदै सबै कमरेडहरूलाई, सबै साथीहरूलाई समाजवादी यात्रामा सहभागी हुनुभएकोमा हार्दिक बधाई, शुभकामना दिँदै सँगसँगै हिँड्दै प्रण गर्दै मेरा भनाइलाई यही टुङ्ग्याउँछु। धन्यवाद।
नेकपा एमालेबाट विभाजन भएर छुट्टै पार्टी गठन भएको 2 वर्ष भइसक्दा पनि पार्टीले आफ्नो औचित्य पुष्टि गर्न नसकेको विश्लेषण हुने गरेको छ। पार्टीमा भएका अधिकांश नेता तथा कार्यकर्ताहरूले नेकपा यसले कम्युनिस्ट आन्दोलनको रक्षा गर्न नसक्ने भन्दै मूल घरमा फर्किने अभियान लिएका छन्। त्यस्तै पार्टीभित्र दुई शीर्ष नेताहरूबीच देखिएको वैचारिक साथै सङ्गठनात्मक मतभेदले पार्टीमा थप सङ्कट निम्त्याएको छ। गत चुनावमा राष्ट्रिय पार्टी समेत बन्न नसकेको एकीकृत समाजवादीले यो एक महिने अभियानले पार्टीमा रूपान्तरण ल्याउन सजिलो नरहेको विश्लेषण हुने गरेको छ।
अब एउटा नेकपा एकीकृत समाजवादी बनेर लागिरहनु भएको छ र त्यो नबने पनि अब आउँदो 84को चुनावमा हामी राष्ट्रिय पार्टी बन्छौँ भन्ने आँट गरेर उहाँ जनमत बटुल्न लाग्नुभएको छ। अब यो एउटा पार्टीको रूपमा यसो गर्नु कर्तव्य पनि हो, होइन, यो गर्नु स्वाभाविक पनि हो। तर धेरै कुरा हेर्दा त्यो गर्न सक्नु नै होला भन्ने विश्लेषण गर्न सकिन्न, किनभने उहाँहरूकै पार्टी पङ्क्तिका विभिन्न नेताहरू, महत्त्वपूर्ण कार्यकर्ताहरू, अब मत बटुल्ने मान्छेहरू अब पुरानो पार्टी एमालेमा फर्किरहेका पनि छन्। पछि अरू अरूले पनि फर्कनको लागि खुट्टा उचाले जस्तो पनि छ। उहाँहरूको पार्टीले जुन अहिले उहाँले घोषणा गरे जस्तो एउटा राष्ट्रिय पार्टी नै बनिहाल्ने त्यति उज्यालो भविष्य देखिँदैन।
आलोचकहरू पार्टीको भविष्य नरहने र आगामी 84सम्म पार्टीको अस्तित्व सकिने टिप्पणी गरिरहँदा पार्टीलाई आफ्नो औचित्य पुष्टि गर्न सहज देखिँदैन। नेकपा एमाले भन्दा भिन्न भएर देखाउन सक्नु, पार्टीको आकार बढाउनु र पार्टीलाई 84को चुनावमा राष्ट्रिय दल बनाउन सक्नु एकीकृत समाजवादी पार्टीका लागि मूल चुनौती रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि असोज 22 गतेबाट खोल्नुपर्ने अग्रिम टिकट बुकिङ अगावै खोलेर व्यवसायीले ठगे यात्रु, यात्रुहरूबाट मनपरी भाडा असुली। तराईमा स्थापित पहिलो शैक्षिक संस्था ठाकुरराम बहुमुखी क्याम्पसको भौतिक संरचना जीर्ण, संरचना जीर्ण हुँदा विद्यार्थीहरू त्रसित। र नेपाली महिला कबड्डी खेलाडीहरू एसियाली खेलकुदको पदकबाट सुशोभित। एसियाली खेलकुदमा कबड्डीबाट नेपाल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले असोज 21 र 22 गते सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशन गर्दैछ। पहिलो कार्यकालमा अध्यक्ष बनेका कर्णबहादुर थापा हाल स्थायी कमिटी सदस्य छन् भने वर्तमान अध्यक्ष दामोदर भण्डारी प्रतिनिधि सभा सदस्य भएका कारण पार्टी विधानले उनलाई अध्यक्ष हुनबाट रोक्यो। 21 र 22 गते हुने प्रथम अधिवेशनका लागि अछामबाट 2 जना र 1 जना कञ्चनपुरबाट गरी 3 जनाले अध्यक्षमा दावी गरेका छन्। तिनैजनाले अध्यक्षमा दावी गरिरहँदा उपाध्यक्ष र सचिवका आकांक्षी भने धेरै छन्। सो उम्मेद्वारहरूले टिम भने अहिलेसम्म टुङ्ग्याउन सकेका छैनन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा यही 21 र 22 गते नेकपा एमालेको प्रदेश अधिवेशन हुँदैछ। अध्यक्षमा अछामका कमल तिमल्सिना र अछामकै कृष्णप्रसाद जैसी तथा कञ्चनपुरका बच्चन बहादुर सिंह बीच प्रतिस्पर्धा हुने देखिएको छ। हालका अध्यक्ष रहेका दामोदर भण्डारी प्रतिनिधि सभा सदस्य छन्। एमालेको पछिल्लो विधि अनुसार उनी अध्यक्षमा उम्मेद्वार बन्न नपाउने भएपछि सकेसम्म सहमति नभए पनि तिमल्सिना र जैसीबीच चुनावी प्रतिस्पर्धा हुने आन्तरिक चर्चा छ। सचिव भएको अनुभव छ। केपी शर्मा ओलीसँग तत्कालीन प्ररायु संघ हालको युवा संघ नेपाल केन्द्रीय कमिटिमा बसेर काम गरेको जैसी 16 वर्षसम्म जीविस महासंघको प्रवक्ता र स्थानीय निकाय सम्बद्ध एसिया पेसिफिकको सहअध्यक्ष थिए। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेलाई आगामी निर्वाचनमा बहुमत दिलाउन र एमालेको सरकार निर्माणको लागि आफूले अध्यक्षमा दावी गरेको उनले बताए। जैसीले आफ्नो दावी कायमै रहने र सहमतिको लागि वातावरण समेत निर्माण गरिरहने बताएका छन्।
तर नेतृत्वको हिसाबले यो कार्य यहाँको चाहिँ प्रदेश परिचालनका हिसाबले पार्टीलाई चाहिँ साङ्गठनिक हिसाबले सुदृढ बनाउनु पर्ने हिसाबबाट म चाहिँ अरूभन्दा बढ्ता सक्रिय भएर खट्न सक्ने र अरूलाई मिलाउन पनि सक्ने, यो नेतृत्वलाई केन्द्रको नेतृत्व, प्रदेशको नेतृत्व, जिल्ला तहको नेतृत्व, यी सबैलाई समन्वय गर्न सक्ने क्षमता राख्न सक्छु। मेरा अनुभवले सबै नेताहरूलाई सँगै हिँडाउन सक्छु भन्ने हिसाबले मेरो पक्षमा पनि सहमति हुन सक्छ भन्ने खालको आशावादी छ।
त्यस्तै नेकपा एमाले निकट राष्ट्रिय युवा संघका केन्द्रीय अध्यक्ष बच्चन बहादुर सिंह पनि अध्यक्षका आकांक्षी हुन्। उनले सुदूरपश्चिमबाट युवालाई स्थापित गरेर देशभरि सन्देश दिनुपर्ने जोड दिएका छन्।
चाहिँ प्रदेश अधिवेशन बनाउने कुरामा चाहिँ म लाग्नेछु, मेरो पहल कदमी हुनेछ।
धनगढीको सौराई प्यालेसमा हुने सुदूरपश्चिमको प्रथम अधिवेशनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। जम्मा 675 प्रदेश प्रतिनिधि अधिवेशनका लागि छानिएर धनगढी पुगेका छन्। अधिवेशनको सबै तयारी सम्पन्न गरेको जनाउँदै प्रदेश कमिटिले सक्दो सहमतिमा प्रदेशको नेतृत्व चयन गर्ने दावी गरेको छ। प्रदेश अध्यक्ष दामोदर भण्डारीले सकेसम्म सुदूरपश्चिमबाटै सर्वसहमतिबाट नेतृत्व चयन गरेर सन्देश दिने दावी गरेका छन्।
अधिवेशनमा प्रतिनिधित्व गर्ने सबै जिल्ला, भूगोल, जनवर्गीय सङ्गठन सबैको प्रतिनिधित्वलाई हामीले सुनिश्चितता गरेका छौँ। यसमा हामी झन्डै 675 जना जति यो अधिवेशनका प्रतिनिधिहरू हुनेछन्। 150 जना हाम्रा स्वयंसेवक कर्मीहरू हुनेछन्। हामी यो अधिवेशनमा झन्डै 178 जना महिलाहरूको सहभागिताको सुनिश्चितता गरेका छौँ। 363 पुरुष र 324 जना दलित र यसै गरी भूगोल को जनसङ्ख्याको आधारमा, त्यहाँको बसोबासको आधारमा जनजाति, अरू समुदाय सबैको प्रतिनिधित्वको पनि सुनिश्चितता गरेका छौँ।
हाल सुदूरपश्चिममा एमाले सचिव लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, प्रदेश अध्यक्ष दामोदर भण्डारी र पूर्व उपाध्यक्ष भीम रावलले आआफ्नो गुट चलाइरहेका छन्। सुदूरपश्चिम प्रदेश अधिवेशनमा यी नेताहरूका गुट स्पष्ट नदेखिए पनि सचिव लेखराज भट्ट, अध्यक्ष भण्डारी र भीम रावलले कमल तिमल्सिना र स्थायी कमिटी सदस्य कर्ण थापाले कृष्णप्रसाद जैसीलाई अध्यक्षको उम्मेद्वार बनाउन चाहेको पार्टी स्रोतको दावी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
यातायात व्यवसायी र सरकारबीच सहमति अनुसार असोज 22 गतेबाट मात्रै दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ने निर्णय भएको छ। तर केही व्यवसायीहरूले भने 20 गतेबाट नै अग्रिम टिकट खोलेको पाइएको छ। उनीहरूले अग्रिम टिकट बुकिङ खुल्ला गरेर यात्रुहरूबाट मनपरी भाडा असुलेको पाइएको हो। अभिषेक सुनारको रिपोर्ट।
आउँदो दशैंको लागि असोज 22 गतेबाट मात्रै अग्रिम टिकट बुकिङ खोल्ने यातायात व्यवसायी र सरकारवालाबीच सहमति भएको छ। तर यहाँ केही व्यवसायीहरूले त्यस अगावै अग्रिम टिकट बुकिङ खोलिरहेका छन्, जुन कानुन विपरीत हो।
घोडाघोडी यातायात सेवा प्रणाली र धौलागिरी गण्डकी यातायात सेवा प्रणालीले समय अगावै अग्रिम टिकट बुकिङ सुरु गरेका छन्। दशैंमा घर जानेहरूका लागि असोज 22 गतेबाट अग्रिम टिकट खोल्ने यातायात व्यवसायी र सरकारबीच सहमति भएको छ। तर यी दुई यातायात कम्पनीले भने 20 गतेबाट नै दशैंका लागि अग्रिम टिकट खोलेको पाइएको हो।
अब चाहिँ 22 गतेबाट बुकिङ खुल्दैछ भन्दा चाहिँ आज खुल्ने भनेर म चाहिँ त्यही सुनेर आएको। आज बन्द त्यस्तो अग्रिम भन्ने पनि अब बुकिङको लागि 22 गते भन्दै थियो, त्यही पनि खुलिराखेको रहेछ भन्ने लाग्यो। अब 20 गतेबाट त्यही हो।
दशैंमा घर जानेहरूले अग्रिम टिकट नकाटे गाडी नपाउने, उभिएर जानुपर्ने, बढी भाडा तिर्नुपर्ने लगायतका समस्या झेल्नुपर्छ, जसका कारण यात्रुहरूको सहजताका लागि सरकारले प्रत्येक वर्ष अग्रिम रूपमा टिकट काट्ने व्यवस्था गर्छ। यहाँका यी दुई व्यवसायीहरूले भने सरकारसँगको सहमति बेगर अग्रिम टिकट खोलेर यात्रुहरू ठगेको खुलेको छ। उनीहरूले समय अगावै टिकट बुकिङ खुल्ला गरेर यात्रुसँग मनपरी भाडा असुलेको समेत पाइएको छ। बार्गेनिङ गरेर भाडा घटाउन सके केही रकम घटाइदिने, नत्र बढी पैसा लिने गरेको अग्रिम टिकट काटेका यात्रुको प्रतिक्रिया छ।
छन् त छ, त्यही पनि अब आफूले कन्भिन्स गर्नुपर्छ नि त। त्यो माथि पनि उनीहरूले त 2200 2300 2500 भन्छ, त्यही पनि मैले 2000 दिएको छु अहिले चाहिँ।
भन्दा चाहिँ बढी नै ए भन्दा चाहिँ बढी नै भन्छ।
भन्नु चाहिँ बढी नै भनिरहेको छ।
अग्रिम टिकट सुरु भएपछि घन्टौसम्म लाममा बस्नुपर्ने हुन्छ। समय अगावै टिकट काट्न पाएपछि त्यस्ता समस्या झेल्नु नपर्ने हुँदा यात्रुहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्। यात्रुहरूले खचाखच हुने यो समयमा सिट पाउँदा बढी नै पैसा तिरेर भए पनि यात्रु घर जान तयार हुन्छन्। तर यो कानुन विपरीत हो र आफू ठगिएको हो भन्ने उनीहरूले भ्याउ पाउँदैनन्, जसका कारण उनीहरूले सहज रूपमा टिकट काट्दा व्यवसायीहरूले यसको गलत फाइदा उठाएका छन्। उनीहरूले गङ्गोबु बस पार्कमा ठूलो ब्यानर राखेर निर्धक्क अग्रिम टिकट काटिरहेका छन्। उनीहरूले 20 गतेबाट अग्रिम टिकट खोल्ने तयारी गरेको हुँदा आएका ग्राहकहरूलाई नफर्काएको तर्क दिएका छन्।
अग्रिम त सर के अरे हाम्रो त 20 गतेदेखि भनेर सबै तयारी गरे हो नि होइन।
20 गते होइन नि, यो 22 गतेबाट खोल्नै पाइन्न।
22 गते त हिजो बेलुका भनेको क्या सर, हिजो बेलुका मात्रै भनेको क्या सर।
अनि 22 गते अगाडि हजुर हिजो बेलुका मात्रै भने हो। अनि त्यो निर्णय नभइकन तपाईँले गर्न पाउनुहुन्न नि, निर्णय नभइकन तपाईँले अग्रिम टिकट खोल्न पाउनुहुन्न।
अनि हाम्रो त पहिले त हजुर ए सर त्यही त म हामीलाई त लगाउने हो क्या सर, हामी कर्मचारी हो होइन र, हाम्रो पनि एउटा उस हुन्छ नि त, निकाय हुन्छ नि त होइन र।
हो।
हामीलाई टिकट काट भनेपछि हाम्रो आएको मान्छेलाई फिर्ता नगरौँ भन्ने कुरा हाम्रो सिङ्गल सिङ्गल रुट हो होइन, आएको मान्छे फिर्ता गएको छैन सर।
यातायात व्यवसायको यो गैरकानुनी कामले गर्दा 22 गतेबाट अग्रिम टिकट काट्न आउने यात्रु मारमा पर्ने भएका छन्। उनीहरूले अब बचेका सिट बचेको दिन मात्रै पाउने समस्या देखिन्छ, जसले गर्दा यात्रुहरू थप ठगिने सम्भावना बढेको छ। यहाँ भने खुलेआम ब्यानर राखेर अग्रिम टिकट काट्दा पनि कसैले रोक्न सकेका छैनन्। ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका लगायतका अनुगमन गर्ने निकाय पनि मौन छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भने आफ्नो मातहतको नभएको हुँदा जिम्मेवार नहुने बताएको छ।
त्यो अनौपचारिक रूपमा कसैले गर्यो भने त्यो भने सम्बन्धित प्रणाली नै जिम्मा हुन्छ। त्यसको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले र यो सहमतिले त्यसलाई समेट्दैन भन्ने कुरा यहाँलाई मैले जानकारी गराउन चाहन्छु।
सगरमाथा टेलिभिजन आएको थाहा पाएपछि घोडाघोडी यातायात प्रणालीमा पदाधिकारी बेपत्ता भएका थिए। उनीहरूलाई घन्टौं कुर्दा पनि फेला पार्न सकिएन। सरकारले जतिसुकै कडाई गरे पनि गङ्गोबु बस पार्कबाट जाने यात्रु चाडपर्वको समयमा वर्षेनी ठगिने गर्छन्। दशैंको समयमा मात्रै काठमाडौँबाट 18 देखि 20 लाख मानिस उपत्यकाबाट बाहिरिन्छन्। यो समयमा गाडीको अभाव र यात्रुहरूलाई घर जानुपर्ने बाध्यता हुने हुँदा व्यवसायीले कुनै न कुनै माध्यमबाट ठग्ने गर्छन्। ट्राफिक प्रहरीले विभिन्न नारा लगाउँदै चाडपर्वमा चेक जाँच गर्ने गर्छ, तर व्यवसायीहरूले खुलेआम यात्रु ठग्दा ट्राफिक प्रहरीको आँखा कहिले पुग्न सक्दैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
दशैंको समयमा घर जाने यात्रुहरूले सवारी नपाउने, उभिएर जानुपर्ने, ठगिने लगायतका समस्या हरेक वर्ष उस्तै हुने गरेको छ। बाटोको दयनीय अवस्थाका कारण यसपालि पनि यात्रुहरू सहज रूपमा घर जान सक्ने अवस्था देखिँदैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दशैंमा घर जाँदा कस्तो सुविधा होस् भन्ने चाहनुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सधैँसँग जान पाउनु होइन, अब भनेको टाइममा टिकट पाउने, अब बिहानैदेखि अब लाइन कुर्नु पर्ने त्यस्तो व्यवस्थाहरू पहिलेदेखि सहज गरिदिनु पर्ने।
टिकट काट्न आयो, हामी त चिन्दैनौँ नि, काउन्टरमा बस्ने यो जान्छ भने टिकट काट्ने पैसा दिने हामी त दिया हुन्छौँ। भरे अब जस्तै अब 10 दिन पछाडि आउने भनेको छ, 10 दिन अगाडि नै टिकट काट्छौँ। 10 दिन पछाडि आउँदाखेरि अब टिकट काट्ने पैसा लिने मान्छे कहाँ हुन्छ कहाँ हुन्छ, अब गाडीमा गयो भरे टिकट चाहिँ तपाईँको यो होइन भने उठाइदिने क्या, त्यस्तो हुनु भएन।
अब यात्रुहरूलाई होइन सहजीकरण हिसाबले अब तपाईँको बाहिर जान सहज होस्। अब पहिला जस्तै अब तपाईँको अब यो अग्रिम टिकट बुकिङ काउन्टर खुल्दैछ अहिलेदेखि होइन, तपाईँको यसमा अब जनताले दुःख पाउनु भएन, त्यही हो होइन, सबैको सहज तरिकाले जान पाइयोस् भन्ने सबैको एउटा चाहना हुन्छ नि, त्यो चाहिँ अब पुरा गर्नु पऱ्यो। अब यस दलेको फैला पर्न नपरोस्।
टिकट काउन्टर आफ्नो आफ्नो छन्, त्यो लाइन बिच यात्रुहरूलाई बिचबिचमा तान्दा यताउता शास्ति हुन्छ। कुनै टिकट एउटा हुँदा एउटा पटेर गाडी छुट्ने समस्या देखिराखेको छु। कुनै ठाउँमा सुन्दाखेरि पनि उहाँहरूले मेरो गाडी गइसकेको छ, एउटाभन्दा एउटा टिकट काट्दैछ भन्ने कुराहरू उहाँहरूले राखिरहनु भएको छ। तर यो रोक्नलाई यहाँको यो बस पार्क होला, समिति होला अथवा कुनै नगरपालिका महानगरपालिकाले जस त्यो अनलाइन सिस्टम गरिदिँदा पनि राम्रै हुन्थ्यो होला। बस टाइम टाइम ठाउँमा जस यो ठाउँमा आउँछ भनेर अनलाइन सिस्टम गरिदिँदा राम्रो हुन्थ्यो होला यहाँ आउनुभन्दा।
पर्साको वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसको छात्रावास जंगलमा परिणत हुँदै गएको छ। विक्रमसम्म 2009 सालमा स्थापना भएको ठाकुरराम बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा पहिले स्थापना भएको हो। यहाँ यस क्याम्पसमा 12,000 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। यस क्याम्पसको भौतिक संरचना जीर्ण हुँदै गएको छ। यस्तै छात्रावास कामै नलाग्ने भए तापनि विद्यार्थीहरूले बाध्यात्मक अवस्थामा प्रयोग गर्नु परेको छ। पर्साबाट प्रणय कुमारको रिपोर्ट।
विद्यार्थीहरूलाई शिक्षा दिने उद्देश्यले 187 रोपनी जग्गा भएको वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पस विक्रम सम्वत 2009 सालमा स्थापना भएको हो। ठाकुरराम क्याम्पसभित्रको पुरुष बस्ने छात्रावासका भवन र त्यहाँका अरू संरचना जीर्ण हुँदा विद्यार्थीहरू त्रसित बनेका छन्। बर्सातको समयमा पुरानो भवनबाट पानी चुहिने तथा रातिको समयमा कतिबेला भवन भत्किने भन्ने कुनै ठेगान नभइरहेको हुँदा विद्यार्थीहरू त्रसित भएका छन्।
सर्पहरू कतिचोटि के अरे भित्र आइसकेको छ। हामी सरलाई पनि त्यहाँ के अरे।
छात्रावासमा रहेका झ्यालढोका भाँचिसकेको र झ्यालमा जाली समेत नहुँदा रातिको समयमा विभिन्न किराहरू कोठामा पस्ने गरेको छ। यति मात्र नभई बिजुली बत्ती बिग्रेको अवस्थामा रहेको छ।
अहिले बनिसक्यो, तर पनि अहिले झ्याल ढोकाहरू अनि सर्प आउने समस्याहरू धेरै छ। अनि यहाँ धेरै मान्छेहरूको यो पनि समस्या छ कि यहाँ बिजुली बत्ती सबै बिग्रिसकेको छ, पहिलादेखि नै पुरानो छ। अनि त्यसमा पनि सफा गर्दाखेरि धेरैजनालाई करेन्ट पनि लागेको छ। त्यही मेरो समस्या हो।
250 जनाको क्षमता भएको छात्रावासमा 100 विद्यार्थीहरू पनि बस्दैनन्। क्याम्पसमा भने 12,000मा विद्यार्थी अध्ययनरत रहेका छन्। क्याम्पस र छात्रावासको दुरावस्थाका कारण विद्यार्थी संख्या समेत पछिल्लो समय घटिरहेका छन्। छात्रावास सुधारका लागि वीरगञ्ज महानगरले सहयोग गर्ने आश्वासन दिए पनि प्रदेश र केन्द्र सरकारले सहयोगका लागि कुनै चासो देखाएको छैन।
अनुदान जुन दिन्छन् तलब त्यहीँबाट त्यति काटिरहेको छ। यहाँ 2000 होस् र 4000को जति आम्दानी यहाँ त्यो त ठाकुररामले मतलबै भएन। अब यहाँ आम्दानीको स्रोत एउटा मास्टर डिग्री प्रोग्राम चल्छ र अर्को प्रोग्राम चाहिँ हाम्रो बिबिए चलिरहेको छ। यसपालि बिबिएम पनि हामी थपेका छौँ। त्यो प्रोग्रामबाट पनि जुन हामीसँग आउँछ जति खर्च त्यहाँ त्यहीबाट चाहिँ साह्रै खर्च कलेजको धान मर्मत।
पुरुष बस्ने छात्रावासको क्षमता 60 जनासम्म बस्ने व्यवस्था रहेकोमा अहिले 20 जना विद्यार्थीहरू बस्दै आएका छन्। यहाँ भएका छात्रावासमा 2040 सालसम्म भोजनालयको व्यवस्था थियो भने अहिले पूर्ण रूपमा बन्द रहेको हुँदा छात्रावासमा बस्ने विद्यार्थीहरूलाई खाना खान समेत समस्या भएको छ। पुरुष बस्ने छात्रावासको पूर्वतिर करिब 10 वर्ष पहिला निर्माण गरिएका भवन बजेट अभावका कारण अधुरै छाडिएको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।
वर्षौंदेखि शास्ति भोग्दै आएको फिक्कल नयाँ बजार सडक कालोपत्रे हुन थालेको छ। फिक्कलदेखि नयाँ बजारसम्मको 20 किलोमिटर बाटो ठेक्का लगेर कालोपत्रे हुन थालेपछि स्थानीयवासीदेखि पर्यटकहरूलाई समेत सहज हुने भएको छ। इलामबाट बेनु खड्काको रिपोर्ट।
पूर्वी क्षेत्रमा पर्ने फिक्कल नयाँ बजार सडक खण्ड कालोपत्रे हुन थालेको छ। 2076 सालमा प्रदेश सरकारको पूर्वाधार विकास अन्तर्गत ठेक्का लागेको यो बाटो एपेक्स खनाल जोशी कन्स्ट्रक्सनले भ्याटसहित 53 करोडमा ठेक्का पाएको थियो।
योजना अहिले चलिरहेको छ र यसमा चाहिँ सबैभन्दा बढी हाम्रो अहिले विशेष गरी काममा तीव्रता अथवा प्रोग्रेस लिएको चाहिँ यो फिक्कल जोगमाई नयाँ बजार हो। यसको चाहिँ लम्बाइ दूरी 20 किलोमिटर 200 किलोमिटरमा जम्मा जम्मी हामीले 10 किलोमिटर जति चाहिँ यो वर्ष असार मसान्त अगावै हामीले कम्प्लिट गरेको छौँ। र यो पिच को कालोपत्रेको प्रविधिको बारेमा कुरा गर्दा चाहिँ डिबिएसटी भन्छ। यो डिबिएसटी भनेको चाहिँ डबल बिटुमिनस सर्फेस ट्रिटमेन्ट। यो चाहिँ हजुरको कस्तो छ भने यसलाई चाहिँ यसको कम्पोनेन्ट चाहिँ कस्तो छ भन्दाखेरि प्राविधिक हिसाबमा बोल्नुपर्दा।
यो बाटो माइजोकमाई र सूर्योदय बासिन्दाको भविष्य मात्र नभई पर्यटनको लागि पनि एक प्रमुख मार्ग हो। यो मार्ग भएर माइजोकमाईको पर्यटकीय क्षेत्रहरू थुम्के जौवारी हुँदै सन्दकपुर जाने मार्ग पनि हो। यो बाटो समयमा निर्माणको सम्पन्न भए स्थानीयदेखि पर्यटकलाई समेत सहज हुने जनप्रतिनिधिहरूको भनाइ छ।
अब धेरै पहिलाको बाटो होइन, यसको सेवा क्षेत्र पनि लामो छ। जस्तै यो चाहिँ एकदम कस्तो भन्दाखेरि जस्तै माइजोकमाई सन्दकपुरसम्म गोर्खेको पनि अब यो अर्को यो के अरे सूर्योदयको पनि 9 नम्बर वार्ड स्पेसल्ली। अब यो पुरानो बाटो र बल्ल बल्ल अब एउटा चाहिँ कालोपत्रे भएको छ। अब यसको चाहिँ कस्तो छ भनेदेखि निर्माण व्यवसायको कुरामा पनि राम्रो छ, किनभने राम्रो काम गरिदिनु भएको छ। किनभनेदेखि हामीले धेरै निर्माण व्यवसायहरू हेऱ्यौँ। निर्माण व्यवसायहरू हेर्दाखेरि अब अहिले चाहिँ कस्तो देखियो भन्दाखेरि अब विभिन्न पालिकाहरूमा पनि निर्माण व्यवसायहरू छन्।
विगतमा यो बाटोमा हिलोको कारण आवत जावतमा समस्या थियो। फिक्कलदेखि नयाँ बजार आउन जान दिनभरि लाग्ने गरेको थियो। बाटो कालोपत्रे भएपछि अहिले सहज भएको यात्रुहरू बताउँछन्।
हिलो हुने, बर्खामा चाहिँ कुद्नै नसक्ने, गाडीहरू ठेल्नुपर्ने। अब बेलुका बिहान अब यहाँबाट फिकलबाट चढियो भने गाडी नयाँ बजार पुग्दा बेलुका हुनुपर्ने, कहिलेकाहीँ त खोलातिर बास बस्नुपर्ने अवस्था पनि थियो। 2 दिनसम्म पनि लागेको छ। अब मेरै भोगाइमा पनि त्यस्ता धेरै क्षणहरू छन्। मैले 2 दिनमा मात्रै फिकलबाट नयाँ बजार पुगेको पनि छु। अहिले बाटो राम्रै भएको छ, राम्रो भएको छ। केही ठाउँमा कमी कमजोरीहरू होला, ती सुध्रेर जान्छन् होइन। एकदमै राम्रो छ, अहिले राम्रो तरिकाले चलिरहेको छ।
यो बाटो बीच दुईवटा खोलाहरू रहेका छन्। जोकमाई खोलामा पक्की पुल बनाइएको भए पनि मयु खोलामा पक्की पुल नहुँदा बर्खामा समस्या हुने देखिएको छ। इलामबाट बिनु खड्काको रिपोर्ट।
सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई फाइदा हुने गरी नियमावली संशोधन गरेको छ। 5.5 वर्षपछि एनसेलले सबै सम्पत्ति सरकारलाई दिनुपर्नेछ, तर नियमावली संशोधन गरेर सरकारले स्मार्ट टेलिकमको स्वामित्व एनसेललाई दिएर उसको लाइसेन्सको म्याद बढाउन खोजेको हो। अमृत ढकालको रिपोर्ट।
सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई फाइदा हुने गरी लाइसेन्सको अवधि थप गर्न नीतिगत चलखेल सुरु गरेको छ। सरकारले स्मार्ट टेलिकमको ऋण तथा दायित्वको जिम्मा लिएको खण्डमा एनसेलको लाइसेन्स अवधि 9 वर्ष लम्ब्याउने गरी नियमावली नै संशोधन गरेको छ। सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली संशोधन राजपत्रमा प्रकाशन गरेको छ। एनसेल टेलिकमको लाइसेन्सको अवधि अब जम्मा 5.5 वर्ष मात्रै छ। त्यसपछि एनसेलले नेपालभर खडा गरेका सबै संरचना नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। तर एनसेलले स्मार्टको दायित्व लिएको अवस्थामा एनसेल अर्को 10 वर्ष सञ्चालन हुन पाउनेछ। दुई टेलिकमलाई सहज हुने गरी सरकारले नियमावली संशोधन गरे पनि प्राधिकरणले यसबारे थप अध्ययन गरेर निर्णय लिने बताएको छ।
अनुमति पत्र बहाल नरहेका सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 आएको थियो। त्यसमा चाहिँ हालै अहिले असोज 15 गते प्रथम संशोधन भएर आएको छ। यसमा चाहिँ के छ भने त्यो स्मार्ट टेलिकम प्रणाली भनौँ न अहिले अनुमति पत्र खारेज भइसक्यो हुनाले त्यसको सम्पत्तिको व्यवस्थापन कसरी गर्ने भनेर सम्पत्ति व्यवस्थापन गर्नको लागि र त्यसको मूल्याङ्कन गर्नको लागि भनेर हामीले एउटा सूचना जारी गरेका थियौँ। त्यो सूचना जारी गर्दाखेरि केही सदस्यहरूले भनौँ न संयोजक लगायत भ्यालुएटरहरूले चाहिँ यहाँ दरखास्त पनि दिनुभएको थियो। अब यो दरखास्त चाहिँ पहिला के अरे त्यो स्मार्टको सम्पत्ति मूल्याङ्कन गर्न जसलाई हामीले छनौट गर्न लागेको थियौँ उहाँहरूलाई चाहिँ प्राधिकरणले नै गर्न सक्ने व्यवस्था थियो। अब नयाँ नियमावलीले चाहिँ प्राधिकरणको सिफारिसमा नेपाल सरकारले नै यसलाई नियुक्ति गर्ने भनेर यसरी परिवर्तन गरे हुनाले अब के कसरी गर्ने यो लगायत अरू फ्रिक्वेन्सीका कुराहरू भयो होइन, यिनीहरूमा चाहिँ नयाँ संशोधन आयो हुनाले हामीले यसलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउनुपर्छ भनेर छलफलकै क्रममा छौँ। यो।
एनसेलका लगानीकर्ताको लगानीमा स्मार्ट टेलिकमको स्थापना भएको थियो, तर अहिले एनसेलकै फाइदाका लागि स्मार्टको अवसान गराइएको चर्चा हुने गर्छ।
बक्यौदा रकम लगायत शुल्कसहित नवीकरण बापतको करिब 27 अर्ब रुपैयाँ शुल्क नेपाल सरकारलाई नतिरेपछि स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्दै नेपाल दूरसञ्चार प्राधिकरणले गत वैशाख 20 गतेदेखि स्मार्ट टेलिकमलाई आफ्नो स्वामित्वमा लिएको थियो। स्मार्टले समयमै नवीकरण गरेको भए राज्यलाई 27 अर्ब फाइदा हुने थियो, तर स्मार्टको लाइसेन्स खारेज गराएर लिलामीमा लैजाँदा दायित्व साकार गर्ने कम्पनीले करिब 6 अर्ब रुपैयाँ मात्र बेहोरे हुने भएको छ, जसले गर्दा राज्यलाई सोझै 21 अर्ब घाटा पुर्याउने गरी स्मार्टको लाइसेन्समा चलखेल सुरु गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
सिन्धु युएसए वेलफेयर सोसाइटीले शनिबार माध्यमिक शिक्षा परीक्षा एसईमा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्राहरूलाई सम्मान गरेको छ। वेलफेयर सोसाइटीले गत वर्षको एसईको परीक्षामा उत्कृष्ट नतिजा ल्याउने सिन्धुपाल्चोक जिल्लाका 5 विद्यार्थीहरूलाई सम्मान गरेको छ। सोसाइटीले शनिबार 2 छात्र र 3 छात्रालाई जनही 21,000 रुपैयाँ र प्रशंसा पत्रसहित सम्मान गरेको छ। यस संस्थाले हालसम्म सिन्धुपाल्चोकका 19 बालबालिकालाई निजी विद्यालयमा निशुल्क अध्ययन गर्ने व्यवस्था मिलाएको छ। अमेरिकामा बसोबास गर्दै आएका दाताहरूको सहयोगमा सिन्धुपाल्चोकका विपन्न परिवारका बालबालिकाले निशुल्क शिक्षा प्राप्त गर्दै आएका छन्।
हामीले बोर्डिङ स्कुलमा छात्रवृत्ति प्रदान गर्दै आउँदै गर्दा अहिले हामीसँग 22 जना छात्र छात्राहरू अहिले हुनुहुन्छ। र यो संस्थाले गत शैक्षिक सत्र 78-79 देखि थप एउटा अर्को कार्यक्रमको पनि उद्घोष गरेर सञ्चालन गर्दै आइरहेको छ। त्यो के हो भने एसईमा उत्कृष्ट अङ्क ल्याउने सिन्धुपाल्चोक जिल्लाका मेधावी भाइ बहिनीहरूलाई, एकजना भाइ एकजना बहिनीलाई हामीले पुरस्कृत गर्ने, सम्मान गर्ने कार्यक्रम गत शैक्षिक सत्रदेखि सुरु गऱ्यौँ। यो दोस्रो वर्ष हो।
सन् 2010मा स्थापना भएको यस संस्था स्थापना कालदेखि नै सामाजिक कार्यमा संलग्न हुँदै आइरहेको छ। यस संस्थाले पछिल्लो 2 वर्षदेखि एसईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान गर्दै आएको छ। सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि नेपालको कुल ग्रास उत्पादन जीडीपी वृद्धि दर 1.9%मा खुम्चिने अनुमान। नेपालले आउँदा 2 वर्षमा चर्को मुद्रास्फीति खेप्ने विश्व बैंकको प्रक्षेपण। र नेपाली महिला कबड्डी खेलाडीहरू एसियाली खेलकुदको पदकबाट सुशोभित। एसियाली खेलकुदमा कबड्डीबाट नेपाललाई पहिलो पदक। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। विश्व बैंकले सन् 2023मा नेपालको कुल ग्रास उत्पादन जीडीपी वृद्धि दर 1.9%मा खुम्चने अनुमान सार्वजनिक गरेको छ। विश्व बैंकले साउथ एसिया डेभलपमेन्ट अपडेट र नेपाल डेभलपमेन्ट अपडेट अक्टोबर 2023 सार्वजनिक गर्दै नेपालको यस वर्षको तुलनामा आगामी वर्ष आर्थिक वृद्धि दर बढ्ने प्रक्षेपण गरेको हो। एक रिपोर्ट। सन् 2023मा नेपालको कुल ग्रास उत्पादन जीडीपी वृद्धि दर 1.9%मा खुम्चिने विश्व बैंकको अनुमान छ। विश्व बैंकले साउथ एसिया डेभलपमेन्ट अपडेट र नेपाल डेभलपमेन्ट अपडेट अक्टोबर 2023 सार्वजनिक गर्दै नेपालको यस वर्षको तुलनामा आगामी वर्ष आर्थिक वृद्धि दर बढ्ने प्रक्षेपण गरेको हो। यस वर्षको आर्थिक वृद्धि दर पछिल्लो एक दशक यताको औसत आर्थिक वृद्धि दरभन्दा न्यून हो। नेपालले अवलम्बन गरेको कसिलो मौद्रिक नीति र आयातमा गरिएको कडाइका कारण आर्थिक वृद्धि दरमा सङ्कुचन देखिएको विश्व बैंकले जनाएको छ। विद्युत उत्पादनका क्षेत्रमा राम्रो प्रगति देखिएकाले त्यसको सकारात्मक प्रभाव औद्योगिक क्षेत्रमा देखिएको पनि विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। कर्जाको माग बढ्न नसक्नु र समग्र बजार माग खुम्चिँदा निजी क्षेत्रको लगानी बढ्न नसकेको प्रतिवेदनले जनाएको छ।
त्यस्तै पशु चौपायामा देखिएको लम्पी स्किन रोग र सिँचाइ अभावका कारण धान उत्पादनमा कमी आउँदा समग्र कृषि क्षेत्रको वृद्धि दरमा सङ्कुचन आउन सक्ने अनुमान विश्व बैंकको छ। सन् 2025 सम्ममा नेपालको चालु खाता घाटा जीडीपीको तुलनामा 3.7% पुग्ने अनुमान गरिएको छ। त्यस्तै नेपालको जीडीपीको अनुपातमा बढ्दो सार्वजनिक ऋण र त्यसको सावा ब्याज भुक्तानी गर्दा बजेट खर्चमा देखिने दायित्वको अंश बढ्ने देखिएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एसियाली खेलकुदको 19औं संस्करणमा नेपालकी एरिका गुरुङले करातेबाट ऐतिहासिक रजत पदक हात पारेकी छिन्। शनिबार 68 केजीको तौल समूहको फाइनलमा एरिका काजाकिस्तानकी बेरुल्ट सेवा सोफियासँग 3-0ले पराजित भइन्। फाइनलमा जित निकाल्दै नेपालका लागि एसियाली खेलकुदमा ऐतिहासिक स्वर्ण पदक हासिल गर्ने अवसर एरिकालाई थियो। तर एरिकाले फाइनलमा काजाकिस्तानकी खेलाडीको चुनौती पन्छाउन सकिनन्। सुरुवातदेखि नै रक्षात्मक देखिएकी एरिकाले फाइनलमा स्कोर नै बटुल्न सकिनन्। युकोमा 3 अङ्क बटुल्दै काजाकिस्तानकी सोफियाले कुमितेको 68 केजी माथिको तौल समूहमा स्वर्ण पदक हात पारिन्। यसअघि तेक्वान्दोकी सविता राजभण्डारीले सन् 1998मा थाइल्यान्डमा भएको एसियाली खेलकुदमा रजत पदक प्राप्त गरेकी थिइन्। नेपाली महिला कबड्डी खेलाडीहरू एसियाली खेलकुदको पदकबाट सुशोभित भएका छन्। चीनको हाङजाउमा जारी एसियाली खेलकुदमा अहिलेसम्म कबड्डीबाट नेपालले पहिलो पदक प्राप्त गरेको छ। शनिबार बिहान चीनको हाङजाउ जिआओसान गुआली स्पोर्ट्स सेन्टरमा नेपाली कबड्डी खेलाडीहरू पदकबाट सुशोभित भएका हुन्। एक रिपोर्ट।
पहिलो पटक एसियाडमा सहभागी भएको नेपाली महिला कबड्डी टिमले नेपाललाई काँस्य पदक दिलाएको हो। नेपाली टोली शनिबार एसियाली खेलकुदको पदकबाट सुशोभित भएका छन्। चीनको हाङजाउमा जारी एसियाली खेलकुदमा कबड्डीबाट नेपालले पदक प्राप्त गरेको छ। शनिबार बिहान चीनको हाङजाउ जियाओसान गुवाली स्पोर्ट्स सेन्टरमा नेपाली कबड्डी खेलाडीहरू पदकबाट सुशोभित भएका हुन्। महिला कबड्डी टिमले पहिलो खेलमै बङ्गलादेशलाई 37-24ले पराजित गर्दै पदकको नजिक पुगिसकेको थियो। दोस्रो खेलमा इरानसँग पराजित भए पनि अर्को खेलमा इरानले बङ्गलादेशलाई हराएपछि नेपाल समूहको उपविजेता बन्दै सेमिफाइनल पुगेको थियो। नेपाल एसियाली खेलकुदको 29 खेलमा सहभागिता जनाएको थियो। महिला कबड्डीलाई नेपालले पदक जित्न सक्ने खेलको सूचीमा समावेश गरेको थिएन, तर महिला खेलाडीले बङ्गलादेश विरुद्ध गरेको निडर प्रदर्शन गर्दा एसियाली खेलकुदमा कबड्डीबाट ऐतिहासिक काँस्य जित्यो। देशको नाममा पाएको पदक लगाउँदा नेपाली खेलाडीहरू उत्साहित र हर्षित थिए। महिला कबड्डी टिमले एसियाली खेलकुदमा पदक जितेपछि अब देशले कबड्डीलाई पनि प्राथमिकतामा राख्नुपर्ने उनीहरूको माग छ। एसियाडमा काँस्य पदक दिलाउने नेपाली टोलीको खेलाडीहरूमा कप्तान मेनुका कुमारी राजवंशी, मानमती विष्ट, जयन्ती बडु, सुनिता थापा, रबिना चौधरी, अनुजा कुलङ राई, गङ्गा घिमिरे, नितु गुरुङ, ईशा राई, अर्पणा चौधरी, सृजना थारू र कलावती पन्त छन्।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संघीयता माथि आँच ल्याउने प्रयत्न भइरहेको प्रधानमन्त्री दाहालको भनाई। जनतामा सकारात्मक परिवर्तनको महसुस नहुँदासम्म संघीय व्यवस्थाको औचित्य पुष्टि हुन नसक्ने धारणा।
सबै पार्टीहरूलाई एकै ठाउँ राखेर हेर्न नहुने एमाले अध्यक्ष केपी ओलीको भनाई। सबै नेताहरूलाई आरोप र आशंका दृष्टिले हेर्दा समाज ठिक ठाउँमा जान नसक्ने जिकिर।
वर्तमान सरकार सच्चिन नसके प्रधानमन्त्रीले पद छाड्नुपर्ने कांग्रेस नेता कोइरालाको धारणा। प्रधानमन्त्रीबाट जातीय राज्यको वकालत गर्नु गैरजिम्मेवार भएको भनाई।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले दिए पदबाट राजीनामा। नयाँ सरकार बनाउन दलहरूको आफ्नै दाबी।
र एसियाली खेलकुदको करातेमा नेपाललाई ऐतिहासिक सफलता, एरिका गुरुङले जितिन् रजत पदक। यो सँगै नेपालको खातामा 2 पदक।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।